दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ र देशमा कस्तो खालको माहौल चलिरहेको छ त चुनावका बेलामा भन्ने समाचार पनि महत्त्वपूर्ण सहित हामी उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। को नागरिकता माथि थर विवाद, के छ त कानुनी प्रावधान? भारतबाट आएका 538वटा गाडी कहाँ कहाँ वितरण गरियो? प्रतिनिधि सभा उम्मेद्वारलाई खुला पत्र। रसुवा निर्वाचन काङ्ग्रेस एमालेको लडाईँको मौका छोप्ने रणनीतिमा नेकपा। नयाँ पुरानो होइन, समाधान दिने उम्मेद्वार चाहिएको छ, मतदाताको गुनासो। चुनावको मुखमै प्रत्यक्षतर्फ कि उम्मेद्वारीले त्यागिन रासपा, एकपछि अर्को पार्टी परित्याग गर्नेहरूको लर्को। लागु औषध ओसार पसारमा 99 जना विरुद्ध 65 मुद्दा दर्ता। T20 विश्वकप अस्ट्रेलिया समूह चरण फोरबाटै बाहिरियो। आगामी 5 वर्षमा राष्ट्र निर्माणको योजनाका साथ अगाडि बढेका छौँ, गगन कुमार थापा। काठमाडौँ 8 को अङ्कगणित विराज भक्त श्रेष्ठ वर्षित रायमाझी, काङ्ग्रेस र एमाले विरासत जोगाउनलाई हम्मे हम्मे। अमेरिकाले 24 घण्टामा 50 भन्दा बढी लडाकु विमान पश्चिम एसिया पठाएको दावी। नरेन्द्र मोदीको घोषणा, भारतले सगरमाथासम्म उड्न सक्ने हेलिकप्टर बनाउने, फ्रान्सको विशेषज्ञहरूसँग समझदारी। ललितपुर 2मा भक्तपुरका 5 क्षेत्र काङ्ग्रेस र रासपा बीच टक्कर, भक्तपुर 1मा नेमिकपा ढुक्क। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ आएका छौँ, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, यदि तपाईँको मनमा लागेको केही जिज्ञासा भए तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आगामी 5 वर्ष राष्ट्र निर्माणको लागि काम गर्ने गरी अगाडि बढ्ने हामीले कोसिस गरेका छौँ, गगन कुमार थापाको भनाई। गगन कुमार थापाले बताउनु भएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आगामी 5 वर्ष राष्ट्र निर्माणका लागि लाग्ने योजनाका साथ अगाडि बढेको बताएका छन्। बौद्धिक पेसाकर्मी अभियान र परिषदको बुधबार काठमाडौँमा आयोजित गरेको अन्तर्क्रियामा सभापतिले सो कुरा बताउनु भएको हो। यसअघि पटक पटक अवसर पाउँदा त्यसलाई सदुपयोग गर्न नसकेको भन्दै आगामी 5 वर्ष देशलाई कुनै दुर्घटनामा पर्न नदिन सबैलाई समेटेर राष्ट्र निर्माणमा लाग्ने योजनाका साथ अगाडि बढेको बताउनु भएको छ। सभापति थापाले पार्टीको प्रतिज्ञा पत्र समेत 5 वर्षपछि परिणाम दिने योजना समेटिएको जानकारी दिनुभएको छ। इतिहासका विभिन्न घटनाक्रमबाट प्रेरणा लिएर काङ्ग्रेसले अहिले युवाहरूले खोजेको जस्तो देश बनाउने जिम्मेवारी लिन चाहेको बताएका छन्। उनले भने देश बनाउन सक्ने सबैभन्दा पुरानो पार्टी काङ्ग्रेस नै भएको काङ्ग्रेसका एजेन्डाहरू तल्लो तहसम्म पुर्याउनु पर्ने जोड दिएका छन्। नेपाललाई अहिलेसम्म उधार चाहिएको उधारको ग्यारेन्टी लिएर आफूहरू चुनावमा होमिएको उनको भनाइ छ। उनले देश बनाउन सबै राजनीतिक दलहरूलाई मिलाएर लैजानु पर्ने भएकाले यसको नेतृत्व काङ्ग्रेसले गर्ने धारणा राखेका छन्। सभापति थापाले लोकतन्त्रलाई हाइज्याक हुने कुरामा बचाउनका लागि, डेलिभरीका लागि र परिणामका लागि समेत बदलिएर आएको काङ्ग्रेस समक्ष रहेको बताएका छन्। अब काङ्ग्रेसले नै देशको विकास गर्न सक्छ, बदलिएर आएको काङ्ग्रेस हो, बदलिएर आएको काङ्ग्रेसले पक्कै पनि काम गर्न सक्छ भन्ने आफूलाई विश्वास समेत लागेको सभापति थापाले जानकारी दिनुभएको छ। बालेनको नागरिकतामा प्रश्न, के भएको हो त आखिर बालेन शाहको नागरिकता? आउनुहोस् यसबारे नयाँ अपडेट। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनमाथि यति बेला नागरिकताको मुद्दा लिएर अगाडि बढेको छ। प्रधानमन्त्रीका दावेदार समेत रहेका बालेन्द्र शाह बालेन नागरिकता विवादमा तानिएका छन्। उनको नागरिकता पहिले बालेन्द्र शाह रहेको पछि बालेन्द्र शाह बनाएको उनले बताएका छन्। शाह र शाह भएको बताएका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचन हुनु अघि उनको नागरिकतामा शाह रहेको थर पछि परिवर्तन गरेको पाइएको छ। महोत्तरीबाट 2063 सालमा लिएको नागरिकतामा बालेन्द्र शाह उल्लेख। यो नागरिकता 2063 साल फागुन 9 गते तत्कालीन प्रशासकीय अधिकृत दीप कुमार निरोलाले जारी गरेका थिए। तर काठमाडौँको मेयर निर्वाचित भइसकेपछि 2079 साल असार 19 गते लिएको नागरिकताको प्रतिलिपिमा भने अर्को शाहको ठाउँ।
शाह राखिएको पाइएको छ। मधेसको महोत्तरी जिल्लाको एक डाँडामा जन्मिएका शाहले परिवर्तन परिवार काठमाडौँ बसाई सरेको थियो। बसाई सराई प्रमाणपत्र पनि बालेनका बुबाले आफ्नो पारिवारिक विवरणमा सबैको थर शाह नै लेखेको पाइएको छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 9 को कार्यालयले दिएको बसाई सराईको प्रमाणपत्र पनि बालेन परिवारमा सबैको थरमा मधेसमा लेखिने शाह नै उल्लेख गरिएको छ। यति मात्रै होइन, बालेनका स्वर्गीय बुबा राम नारायण शाहले प्रतिलिपि नागरिकताका लागि जिल्ला प्रशासन कार्यालयमा नागरिकता फर्म पनि उनको नाम पुरानै नागरिकता अनुसार राम नारायण शाह नेपालीमै लेखिएको छ। तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले 2079 मङ्सिर 7 गते जारी गरेको नागरिकतामा उनको थर परिवर्तन गरिएको छ, जसमा राम नारायण शाह नेपालीबाट उनी नाम नारायण शाह भएका छन्। यही मिति जारी नागरिकको प्रतिलिपि पनि आमाको नाममा ध्रुवदेवी शाह लेखिएको छ। यद्यपि त्यसअघि नागरिकतामा भने ध्रुवदेव शाह उल्लेख गरिएको थियो। यसै विषयलाई लिएर यति बेला टीका टिप्पणी भएको छ। बालेन शाहलाई अब यही मौका छोपेर जसरी पनि तल झार्नुपर्ने समेतको यति बेला त्यस्तै देखिएको छ कि अब बालेन शाहलाई तलै झार्नकै लागि यो भएको हो त, के हुँदैछ त, आखिर किन होइरहेको छ? चुनावी मैदानको अगाडि आइरहेको बेला, चुनावको नजिकै आउँदा यति बेला नागरिकताको विषय लिएर के खोल्न खोजेको भनेर एक थरीले विरोध समेत गरिरहेका छन्। प्रतिनिधि सभा उम्मेद्वारलाई खुला पत्र। यहाँहरू सबैलाई एकमुष्ट सम्बोधन गरेर यो खुला पत्र लेख्दैछु, आश फुर्सद मिलाएर पढ्नुहोला भन्दै एकजनाले लेखेको पत्रमा निकै भावुकता लेखेका छन्। यहाँहरूलाई बेमौसमले संसद छुने चिट्ठा पर्ने छाँट देखिएको छ। यहाँहरू धेरैको अमरणीयताको यो चिट्ठा परेको हो। कुशासन, बेथिति, भ्रष्टाचार र ठगीले आतिएका आम मानिसको उकुस मुकुसलाई छेउमा बसेर मोबाइल चलाउँदै निहालिरहेका नवयुवा यसको स्क्रिनमा कालो पर्दा देख्ने बित्तिकै अब यस्तै हो भन्ने हाम्रो भविष्य छैन, त्यसैले यो हेरेर बस्नु हुँदैन भनेर जुरुक्क उठेका हुन्। यो आँट गरेसँगै भएको भदौ 23 को विद्रोह, यसमा भएको हिंसा, यसले भड्किएको आक्रोश र यही मौका छोपेर धमिलो पानीमा माछा मार्ने बैरामी सपना साकार भएसँगै धेरै जुक्ति लगाएर बचाएको संविधानको फुर्को समाएर गरिएको निर्वाचनको घोषणा यहाँहरू सबैलाई थाहा नै छ। यो अहिले निर्वाचनमा हौसिएका नयाँ पुराना सबैको सास फेर्ने आश बनेको छ। सार्वजनिक खपतका लागि तर्क कुतर्क जे जे गरे पनि सबै कुरा यहाँहरूलाई छर्लङ्गै छ। यो भन्दा फरक केही भए समयले देखाउँदै जाला, तर हामीले पनि पत्याउला। यो अर्थमा यो निर्वाचन कसैले नमानेको तर सबैले पाएको लोकतन्त्रको सुन्दर फूल भनेर हौसिएका सबैलाई साधुवाद पनि छ। सदा चाहिँ निर्वाचन अपेक्षा आश्वासन र खेती लगाउने बेला हो। मुख्य याममा खेती लगाउने र त्यही बेला भाग्य कोर्न कर्म लगाउनु पर्ने बाध्यता आएको छ। त्यसैले खेती भित्राएपछि खलो पाए पनि नपाए पनि खेती लगाउन हामी सभ्य हुने ट्याम हो। तर यो सबै पढेर मन अलि खिन्न होला तपाईँको, तर यति बेलाको चुनाव चुनाव होइन, यो भनेको एकअर्कालाई गिराउन सक्ने थलो बनेको छ। यहाँ 19 जनालाई गोली हानेर ढालियो, अर्कोतिर 75 जनाको ज्यान गयो। यो सबै हुनुको पछाडि के थियो त, कसले बुझ्ने र कहिले बुझ्ने? यहाँहरूलाई थाहै छ, नेपाली समाजमा अहिले एउटा गम्भीर ऐतिहासिक र वैचारिक आलोचना छ। हामी इतिहासमै पहिलो पटक सबै हिसाबले परिनिर्भर छौँ भने अब के गर्ने भन्ने अलमलमा छौँ। अरू कुरा पछि गरौँला। हामीले हाम्रो जीवनमा अस्तित्वको आधार खानेकुरा के हो भन्नेमा समेत बुझ पचाइरहेको अवस्था छ। यस्तो कि किन भयो? धेरै भन्नै परेन, खानेकुराहरूको त कुरै छाडौँ, यसको परिभाषा समेत बाह्र जगतबाट आयात गरौँ। हामीले अरू खानाको के हुन्छ थाहा छैन, बिहान बेलुकी हामीलाई खाना के हो थाहा छैन, तर हामी गरिब निमुखा माथि जसरी हान्न थालियो, जसरी हाम्रो पेटमा छुरा हानियो, यो छुरा अब कसकोतिर फर्केर जाँदैछ त? नयाँ आए पनि पुराना आए पनि जोसुकै आए पनि देशमा विकास गर्ने हिसाबले आउनु पर्ने हो। तर यहाँ त सबैले आफ्नो ढ्याङ्ग्रो बजाउन र चुनाव जित्न, चुनाव जितेपछि फर्केर नआउन जस्तो खेलेको रणनीति देखिएको छ। यो रणनीतिले कति काम गर्ला त? के नेताहरूलाई सधैँ यसरी पुग्ला? यो निकै अहिले टोलदेखि गाउँसम्म, गाउँदेखि सहरसम्म, चिया पसलदेखि झुपडीसम्म यही चर्चा परिचर्चा भएको छ। के साँच्ची अब देशमा संविधान बचियो? संविधान बचेर अब निर्वाचन भयो, निर्वाचन भएपछि त्यो निर्वाचन र नयाँ भनेकाहरूले देशमा के अब कायापलट गर्न सक्लान्? यो भने निकै चर्चाको विषय बन्न पुगेको छ। चुनावको मुखैमा प्रत्यक्षतर्फ कि उम्मेद्वारले त्यागिन् रासपा, एकपछि अर्को पार्टी परित्याग गर्नेहरूको लर्को। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी संस्थापक सदस्य खेम कुमारी भुर्तेल उर्मिलाले पार्टीको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै राजीनामा दिएकी छन्। उनले आफ्नो योगदान, क्षमता र समय समर्पित गरेर पनि पार्टीभित्री भ्रष्टाचार चुल्लिरहेको हुँदा महिला र युवाहरूको अपेक्षा र विधि परिवर्तित निर्णयहरूका कारण आत्मसम्मान र राजनीतिक मूल्यमा आँच पुग्ने अवस्था सिर्जना भएको बताएकी छन्। भुर्तेलले अब पार्टीभित्र मौन रहन असमर्थ भएको पनि बताएकी छन्। यसअघि रासपा मधेस प्रदेश संस्थापक सभापति ममता शर्माले पनि पार्टी परित्याग गरेकी थिइन्। उनी नेपाली काङ्ग्रेस प्रवेश गर्ने तयारीमा छिन्। यति बेला एकपछि अर्को, एकपछि अर्को अब राष्ट्रिय स्वतन्त्र पार्टी छाड्नेको पनि लर्को लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यति बेला चलखेल, ठुलो ठुलो चलखेल हुन थालेको र कसैका कुरा कसैले नसुन्ने, आफ्नै जिद्दी गर्ने र आफ्नै चलखेलमा मात्र अगाडि बढेको हुनाले देशको विकास गर्नको लागि नयाँ भन्दै आए तापनि बाहिर देखाउने दाँत र भित्र चपाउने दाँत अलग भएको भन्दै रासपा पार्टीभित्र निकै आलोचना भएर नेताहरूले पार्टी छोड्नेको लर्को छ। तर उता देशभरि घन्टी बजिरह्यो, अब घन्टीले नै देश बनाउँछ भन्दै सर्वसाधारण र सिधा सादा मतदाताहरूका कानमा घन्टी बाहेक यो देशमा कोही छैन जस्तो गरिकन हावा फुकिएको छ। इलेक्सन डिबेट, झापा 5मा प्रतिनिधि सभा उम्मेद्वारहरूको प्लानमा परेका छन् केपी शर्मा ओली। आसन्न प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा झापा 5का प्रमुख उम्मेद्वारहरू बीच टेलिभिजन बहससम्म चर्काचर्की भएको छ। न्युज 24 टेलिभिजनले आयोजना गरेको इलेक्सन डिबेट कार्यक्रममा एमाले, नेकपा, राप्रपा, माओवादी लगायतका दलहरू उम्मेद्वारहरू आफ्ना एजेन्डा प्रस्तुत गर्दै एक अर्कामाथि तीखो प्रहार गरेका छन्। बहसमा रासपा उम्मेद्वार बालेन शाह भने उपस्थित भएका थिएनन्। आसन्न प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा झापा 5का प्रमुख उम्मेद्वारहरू बीच इलेक्सन डिबेट भएको हो। न्युज 24 टेलिभिजनको आयोजना गरेको इलेक्सन डिबेट कार्यक्रममा झापा 5का उम्मेद्वारहरू तथा